निर्वाचन परिणामहरु आउने क्रम जारी छन्, तर मतगणनामा भएको ढिलासुस्तीले निर्वाचन आयोगप्रति सबैजना रुष्ट छन्। हाम्रो संयन्त्र कमजोर छ थाहा छ, तर यतिसम्म कमजोर छ भन्ने अनुमान थिएन। यो ढिलासुस्तीले धेरैलाई निराश बनाएको छ। यही हो त हाम्रो अन्तीम क्षमता? पक्कै पनि होइन। पर्यवेक्षकहरु वा स्वदेशी विदेशी जसले हेर्दापनि यो कछुवाको भन्दा पनि सुस्त गतिको मतगणना हाँस्यास्पद देखियो। स्वयंसेवकहरु सयौं थपौँ, पर्यवेक्षकहरु सयौं थपौँ र चाडो भन्दा चाडो मत परिणाम निकालेर विजेता घोषणा गरौँ। यति गर्न जति पनि सकिन्छ। यो हाम्रो अन्तीम क्षमता होइन। इच्छा शक्ति छैन भने अर्कै कुरा हो, तर इच्छा शक्ति छ भने यस्ता ढिलासुस्तीलाई भोलिसम्ममा नै समाप्त गर्न सकिन्छ। मतगणना ढिला हुँदा शंकाका ठाउँहरू जन्मन्छन् अनि बेकारका विवादहरू सृजना हुने खतरा पनि त्यत्तिकै हुन्छ। मुलुकलाई विश्व सामु यति कमजोर नदेखाउँ। यो मतगणनाको कुरा मात्र होइन, यसमा अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा पनि गाँसिएको छ। धेरै नकारात्मक कीर्तिमानहरू राखेको मुलुकले विश्वमै ढिला मतगणना गरेको कीर्तिमान राख्यो भने मुलुकको छवि नराम्रोसँग बिग्रन्छ। विजयी उम्मेद्वार घोषणा हुँदासम्म त उम्मेद्वारले घोषणा गरेका मेट्रो, मोनोरेल जस्ता योजना नै पूरा भइसक्लान् भनेर व्यङ्ग्य गर्न थालिसकेपछि पनि तदारुकता नदेखाए साँच्चै नै मतगणना सकिँदा चुनावी जोस, जागर र उत्साह मर्नेछ। प्लिज छिट्टो गरौँ।